यो सुरुको धागो चाहिँ यो पहिला यो बनाउनु पर्यो होइन?
हजुर।
यो धागो तलमाथि यस्तो जुन सेतोवाला बनाउनु भएको छ नि, त्यो बनाउनु भयो।
त्यो बनाइसकेपछि कलर राख्नु पर्यो।
यो नक्सा चाहिँ कसले दिन्छ त? बाहिरबाट अर्डर आएको हो?
त्यो काठमाडौँमा त्यो उता उनीहरूले त्यो ठुलो सहरले उता अर्को धेरै धेरै जसो त यो चाइनामा जान्छ यो जोडी चाहिँ चाइनाबाट उनीहरूले अर्डर पठाउँछ, अनि त्यो सानो सानो प्लेस पठाउँछ, अनि त्यो त्यही अनुसार उनीहरूको त्यो कम्प्युटरबाट निकाल्छ, अनि कम्प्युटरबाट निकालेर अहिले
हजुर। ए, बाहिरबाट अर्डरै आएको, यो अनुसारको बनाइदियो भनेर? हजुर। ए, कहाँ कहाँ जान्छ भन्नुभयो यो चाहिँ अहिले?
यो
गाउँमा यो कहाँ पठाउनुहुन्छ तपाईँहरूले भनेको विदेश?
अर्डर हामीले त यो त्यहाँ अब जसले ल्याउँछ त्यसलाई जिम्मा लाउँछ त्यो साउलाई, अनि उनीहरूले फेरि काठमाडौँ पठाउँछ।
हजुर।
अनि काठमाडौँबाट उता
काठमाडौँबाट धेरै काम हुन्छ यसको, कटिङ हुन्छ, धुलाइ हुन्छ, पुरै यो कपडा जस्तै कमालो बनाएर पठाउँछ, जोडी बनाएर उनीहरूको प्याक गरेर त्यसरी पठाउँछ भने।
फिनिसिङ तपाईँहरूले नै गर्नुहुन्छ यहाँ?
गर्दिनँ हामी त बुन्ने मात्रै हो।
ए, यो बुनेर तपाईँहरूले पठाउनुहुन्छ त्यसलाई होइन?
त्यो फिनिसिङ गर्ने त तल अर्कै हुन्छ।
फिनिसिङ कहाँ हुन्छ फेरि? अर्को छुट्टै मान्छे हुन्छ। ए, प्रोसेस लामो रहेछ है।
कम्पनी छ भने त उनै छ र त उद्योग।
यो पुरै गाउँैभरि यस्तो रहेछ नि।
अनि दुईवटा ऊ छ र कि मेन चाहिँ उहाँहरूले पठाउने।
सबै घर घरमा छ है यो तपाईँहरूको यहाँ?
अहिले त यहाँ सबै घर घरमा
एउटा एउटा रोजगारी जस्तो देखियो नि त यो त, लघुउद्दम भन्छ नि होइन? यदि चाहिँ तपाईँको दिनभरि बुन्यो भने सक्छ त एक दिनमा?
यो धेरै
कहाँ छ?
एक दिनमा कहाँ सक्छ, सक्दैन।
सक्दैन है? कति कति
एक 20
दिनभरि
टाइम लाग्छ?
दिन,
बुन्यो भने यो एउटा कोडा बुन्छ, यति यति छिनो यति छिनो यहाँदेखि यहाँसम्म त्यति त्यति
ए,
एक महिना 20 दिन लाग्दो रहेछ।
लाग्छ।
मेसिन चाहिँ हुँदैन त यसको बुन्ने
हुँदैन, यो नेपाली गलैँचा चाहिँ हुँदैन, यो हातले बनाएको हो कि।
है?
त्यो चाइनामा आजभोलि यस्तै यस्तै त्यो डुप्लिकेटहरू निकालेको छ नि त, त्यही भएर अहिले बुट्टो धेरै भएको मात्रै निकाल्छ नक्साहरू।
हजुर।
त्यो सजिलो हातमा त्यो मिसिनले बनाउँदो रहेछ चाइनाले, अनि त्यही भएर गाह्रो गाह्रोहरूले चाहिँ अर्डर आउन थालेको छ भन्ने त्यस्तो सुनेको थियो।
धागो जति चाहिँ उतैबाट आउने भयो,
तर यो नेपालमा युज त गर्छन्, खासै युज
धागो चाहिँ काठमाडौँमा बनाउँछ,
काठमाडौँतिरबाट?
गर्दैन, महँगो पर्छ कि
धागो त काठमाडौँमा आउँछ,
नेपालीलाई त महँगो परिहाल्छ नि यत्रो।
यो। यो धागो फेरि यो बाहिरबाट आउने धागो हो, यो नेपालमा बन्दैन,
ए,
यो धागो त काठमाडौँमै बन्छ।
हो।
काठमाडौँमै बन्छ।
हजुर, माथिबाट त उनीहरूले त्यो धागो यस्तो रङ हाल्नु अनि निम्जा यस्तो यो धागो कलरको निम्जा अनि यो नक्साको सानो सानो पठाउँदो रहेछ कि।
अँ,
यो गलैँचा मात्रै बुन्ने हो कि अरू पनि बुन्नुहुन्छ तपाईँहरूले?
यता यो गाउँमा गलैँचा बुन्ने, खेती गर्ने, बाख्रा पाल्ने त्यस्तै।
गलैँचा मात्रै हो। तर
करिब करिब हजुरलाई चाहिँ 3 महिना लाग्ने भयो एउटा हुन होइन, कम्प्लिट हुनलाई?
कन्टिन्यू बिहानदेखि बुन्यो भने 15 दिनमा चाहिँ सक्छ कि।
मलाई त अब बच्चासँग बच्चा हेर्ने 3 महिना 2 महिना लाग्छ मलाई त, बुन्न पाउँदैन म।
कन्टिन्यू यही मात्रै काम गऱ्यो भने
कन्टिन्यू यही मात्र काम गऱ्यो भने आउँछ पैसा, निकाल्छ, महिनाको दुईवटा निकाल्छ कन्टिन्यू यही बुन्यो भने।
महिनामा दुईटा निकाल्छ कि। अनि 24-25 हजार त कमायो नि त।
मजाले राम्रो हो नि त अन्त, घरमै बसेर हो नि त त्यो पनि होइन?
राम्रो हो नि। घरमा, आफ्नो घरमा कसैको किचकिच भएन, कसैको केही भएन।
बस चुप्पो लगाएर बुन्ने आनन्दले होइन? गजब रहेछ क्या। के यसको ट्रेनिङ लिनुपर्छ होला नि त होइन? त्यतिकै आउँछ, त्यतिकै जानिन्छ र?
न ट्रेनिङ नलिई त कसरी भयो?
ट्रेनिङ भन्दा नि सिक्यो भने हुन्छ।
कति छिटो गराउनुहुन्छ त तपाईँले त फटाक होइन त? त्यहाँ नक्सा हेर्दै है त्यही अनुसारको बनाउने हो।
अनि हो त, बिग्रियो बिग्रिहाल्यो फेरि।
यो त ढङ्ग त गजब चाहिने रहेछ त हो यहाँ त। देख्दाखेरि सजिलो देख्ने है, हो नि त, नक्सा हेरेको छ, मिलाएको छ बा। यो त काम त
त्यहाँ
नक्सा हेर्दै बुन्नुपर्छ नि, नक्सामा जस्तो छ त्यस्तै निकालेन भने गलैँचा चाहिँ जाँदैन, त्यसको धागोको उल्टो तिर्नुपर्छ त्यस्तो भयो भने।
12 बज्ने काम रहेछ। ए, यो गलैँचा त धेरै युज हुने भनेको त्यो बिछ्याउनलाई त होला, अरू केमा युज हुन्छ?
खोइ के गर्छ होला उनीहरूले त्यस्तो महँगोमा किनेर मलाई।
तपाईँले युज गर्नुहुन्न यहाँ?
हामीले त त्यो के अरे यस्तो धागो बसेकोहरूको बनाउँछ यस्तो, त्यो त अनि कटिङ गरिदिएको हुँदैन है, यस्तै बनाएर
ए, नर्मल हुन्छ त्यो, फिनिसिङ गरे हुँदैन।
यत्तिकै नै हामी बुन्न आउँछ त हामीलाई धागोहरू खोजेर हामीले त बुन्छ।
हजुरले कहीँ तालिम लिनु भएको कि के गर्ने, के गरेर सिक्नु भयो यो?
तालिम लिएको होइन, यो के अरे दिदीले सिकेर आउनु भएको छ काठमाडौँबाट, त्यो काम गर्न जानुभएको थियो दिदी, अनि त्यहीबाट दिदी घरमा बुन्न आउँदाखेरि दिदीले फेरि मलाई पनि सिकाइदिनु।
हजुर। अनि बिचमा किन बुन्न लाग्नुभयो त हजुरले?
हजुर,
त्यो बिचमा किन हो त? फेरि तल सार्ने हो त्यसलाई?
यो अहिले ठोक्ने हो कि अहिले,
ए,
त्यही भएर त्यो सामानहरू थियो मलाई।
तपाईँ हेर्दै जानु न, तपाईँ यहाँ त्यसै अनि
धेरै गाह्रो रहेछ यार,
सही छ त
सजिलो त रहन्छ। त्यो धागो पनि पुरै मिलाउनु पर्छ होला होइन?
पर्यो।
यहाँ हुन्छ नम्बरहरू, यति नम्बरको कलर यसरी हाल्ने भनेर, अनि त्यही अनुसार हाल्ने।
छिटो छिटो त बुन्नु भएको त।
ए यो त हार।
विदेश चाहिँ कहाँ कहाँ जान्छ भन्नुभयो? ग्रिस भन्नुभयो, अरू अमेरिकातिर पनि जान्छ?
खोइ त्यो त थाहा छैन, त्यो धेरै जसो त चाइनामा जान्छ अरे।
यो उनीहरूले जान्छ भन्दा पनि
ए चाइनातिर जाने हो?
ठुलो ठुलोहरू, ठुलो ठुलो कारखानामा बुन्नेहरू चाहिँ, ठुलो ठुलो टिम बुन्नेहरू चाहिँ तल के अरे जापानतिर कहाँ कहाँ जान्छ भन्दै थियो।
हजुर। ए
अनि यो जोडी विषय चाहिँ धेरै चाइनामा जान्छ।
अनि धागो चाहिँ यहाँ बन्दैन है यो?
काठमाडौँमा बन्छ धागो चाहिँ, काठमाडौँमा ठुल्ठुलो फ्याक्ट्री हुन्छ कि धागो बनाउने, अनि सोरुम हुन्छ काठमाडौँमा, अनि त्यहाँ सोरुमबाट ल्याउँछ यो।
हजुर। धागोको पैसा तपाईँले तिर्ने हो कि
हामीले होइन, त्यो अर्डर ल्याउने मान्छेले अर्डर ल्याउने।
अर्डर गरेको मान्छेले ल्याइदिन्छ? त्यसो भए त तपाईँहरूलाई अब त्यति भनेपछि त बिक्री हुँदा त थुप्रो महँगो बिक्छ होला त है?
यो उनीहरूले
फिनिसिङ भएर अन्तिम प्रोडक्ट के
त्यो त तल सोरुम हुनेलाई चाहिँ धेरै फाइदा हुन्छ होला, अनि अर्डर ल्याउनलाई फाइदा हुन्छ।
कति जतिमा पर्छ
अनि
भन्छन् होला नि, कति जतिमा बेच्नुहुन्छ सोध्नुहुन्न तपाईँहरूले कहिले कहिले?
हामीलाई त भन्दैन नि, हामीलाई भन्यो भने हामी गइहाल्छ त त्यहाँ।
लाखौँमा बिक्छ कि है?
बिक्छ होला, लाखौँमा बिक्छ भनेर सुनेको चाहिँ छु, तर
के हो त?
यो कि लाखौँमा बिक्दो रहेछ नि त। क्यालकुलेटिभ मोटामोटी हेर्ने भने उहाँले सामान्य हुन त यत्रो मिहिनेत गर्नुभएछ होइन?
अहिले तपाईँ हामीले लग्यो भने 17-18 हजार पर्छ।
हामीलाई त यहाँ काम गर्ने ज्याला मात्रै हो, उनीहरूले सबै दिन्छ सामानहरू।
ए ज्याला त एउटा 8-9 हजार हुन्छ भनेपछि त अब फिनिसिङ प्रोडक्ट हेर्नु नि त है।
गाडो बुट्टाको त 12-13 हजारसम्म हुँदो रहेछ।
त्यो बुट्टा हेरेर हुँदो रहेछ कि 10, 12, 13।
बुट्टा हेरेर। यो त सजिलो छ नि, त्यही भएर।
यो ठोक्ने होइन, यो त्यो बिनिसकेपछि माथिबाट ठोक्नुहुन्छ।
हजुर, ठोक्ने, त्यसले चाहिँ काट्ने,
यो चाहिँ यसले काट्ने धागो काट्ने यो
त्यो नि ठोक्ने नै हो, ठोक्ने। अनि यो धागोहरू तान्ने,
फलामकै हो है के के हो?
फलामै होइन,
फलाम र काठको, त्यो चाहिँ फलाम गरेको।
भिडियो बनाउँदै हुनुहुन्छ गलैँचासँग
हजुरको नाम भनिदिनु न मलाई।
मेरो नाम निमा सङ्गीता,
अनि ठेगाना?
यहीँ हो,
जुगल गाउँपालिका, वार्ड नम्बर 7,
यहीँ हो, यामाले
भिडियो बनाउनु पाउनु।
जुगल गाउँपालिका वडा नम्बर 7। के थाङ्ला याङ्लाकोट थाङ्लाकोट।
याङ्लाकोट, पसलकोट, अनि बस्ने चाहिँ पसलकोट।
यसलाई के भन्छ? यो फलामकै हुँदो रहेछ यो चाहिँ है?
त्यसलाई चाहिँ धिम भन्छ, धिम।
त्यो बुन्दै बुन्ने काम जस्तै हो क्या, तपाईँले के भन्छ त्यही हो।
पुरै यहीँसम्म बुनेर मात्रै तपाईँले ठोक्ने हो यहीँसम्म ल्याएर?
त्यहाँ छेउसम्म ठोक्ने हो,
ए एकचोटि नक्सा देखाइदिनु न मलाई बाहिर खोलेर
त्यो किन खोल्नु, सेम त्यही हो कि ऊ
हेरौँ न त्यही पनि।
खोलेर हेर्नु भन्नुभयो।
हो
उहाँको त्यो खोलेर त ऊ त्यस्तो गाह्रो हुन्छ नि त,
कि बन्दैन खोल्न?
सिद्धाउनु भएको छ
मिल्दैन नि।
के
ए त्यो त सबै भत्काउनु पर्छ
यो त चकडी हो कि, यो ठुलो लामो होइन, यो चकडी।
ए
होइन, पर्दैन हजुर, त्यो त्यति
यही नै हो होइन? सुल्टो बाटोदेखि यही हो।
सुरुदेखि चाहिँ यहाँबाट लाने,
ल ल है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँले यस्तो खालको चाहिँ यस्तो दामी गलैँचा बनाउनुहुन्छ बिन्दै बिन्दै जाँदाखेरि
अनि यहाँ फेरि सिधै सकिन्छ।
अर्डर गर्नु होला सर, कमेन्टमा अर्डर गर्नु होला,
मजाले मजाले अर्डर गर्न सक्नुहुन्छ।
हामी तपाईँ घरमा ल्याइदिन्छौँ।
500देखि 1000मा मजाले बन्छ होइन।
उहाँले मान्नुहुन्न नि फेरि त्यतिमा त।
होइन त तपाईँलाई त कमेन्ट आउनु त त्यो हो नि त, उहाँलाई त अर्डरै आउँछ। अनि उहाँ अनि मलाई ल्याइदिनु भने चाहिँ 500 चाहिँ 1000को नोट चाहिँ 18चोटि 20चोटि गर्नु पर्ने छ भनेर कमेन्ट हानिदिनु भयो त्यो।
अब बिचबिचमा ग्याप छोड्नु भएको छ नि हजुरले यो।
ए यो चाहिँ चकडी बनाएको हो, त्यही भएर यो एउटालाई 3000 दिन्छ यो चकडी एउटा।
ए यस यस यस, यता एउटा बनिसक्यो होइन हजुरको?
एउटा चकडी बनिसक्यो, अनि अब यहाँ पुगेपछि यो नि सकिन्छ।
चौबट्टी बन्यो।
यो चकडी
अर्को चकटी बन्ने भयो।
ए यो बस बस, यो एउटा 3-4वटा चकट निस्किने रहेछ कि एउटै।
चारवटा सकिन्छ, यहाँ चारवटा अट्छ,
कति कलरको धागो छ?
10 कलरको छ यो।
10 कलरको है? कुन धागो कहाँ हाल्ने भनेर त्यहाँ नम्बर लेखेको हुन्छ?
हजुर, यहाँ हेर्नुहोस् त, यहाँ 1 नम्बर, 5 नम्बर, 2 नम्बर, सब 6 नम्बर, 7 नम्बर, यही अनुसार यसरी हाल्दै ल्याउनु।
ए सही सही सही। जाल बुने जस्तै भयो नि होइन?
हाम्रोतिर जाल हुन्छ नि होइन, माछा मार्ने जाल बुन्ने गर्छ।
त्योभन्दा कडा खाने त कहाँ
त्योभन्दा कडा चाहिँ कडा हो यो त, धेरै धेरै गाह्रो हो यो त।
धेरै गाह्रो हो।
त्यो डिजाइन चाहिँ खतरा हो कि खासमा। त्यो नर्मल भयो त केही गाह्रो हुन थिएन होइन म्याडम? एउटै कलरको भएपछि त गाह्रो हुन्थ्यो तपाईँलाई।
एउटै कलरको भयो भने सजिलो हुन्छ नि।
यस्तो बुट्टा सुट्टा बनाउनु परेन भने त भइहाल्छ होला है कति चाहिँ त।
एउटै कलरको त प्रायः गलैंचा बन्दै बन्दैन नि, होइन?
एउटै कलरको सातो त आउँदैन।
त्यो बनाएर सकेको छ कुनै तपाईँसँग?
मसँग एउटा चकरी छ, बिग्रेर राखेको मैले,
एकछिन देखाउनु होला नि।
साथीले बिग्रेर मैले धागो पैसा तिरेर मलाई किनेर राखेको थिएँ कि छेउमा।
त्यहीँ छ त चराटी बनाइसक्यो, त्यो त त्यहीँ बनिरहेको छ, चराटी नै बनिसक्यो।
खोइ फिनिसिङ गरेको त्यो त बुन्दै हुनुहुन्छ।
दिनसम्म सघाउनु भएको छ, दिनसम्म सघाउनु भएको छ।
मेसिनले बनायो भने त्यस्तो बुट्टा चाहिँ बनाउन सक्दैन होला होइन?
सिम्पल सिम्पल बनाउँदो रहेछ, अलिअलि बुट्टा भएको है, सिम्पल सिम्पल बनाउनु।
त्यो बजारमा उता गाउँतिर बेच्न हुन्छ नि, त्यो कस्तो खालको हो त्यो चाहिँ? गलैँचा गलैँचा भन्छ नि त उनीहरूले,
त्यो त चाइना।
त्यो चाइनाको त्यो
त्यो मेसिनबाटै बनाएको हो त्यो चाहिँ? ए
मिसिनबाट त्यस्तोहरू निकाल्छ, त्यही भएर अहिले
त्यो धागो पनि अलिकति कस्तो हुन्छ होला त्यो सायद, कि यस्तै हो धागो चाहिँ?
त्यो यस्तो हुँदैन। यो धागो
क्वालिटी त्यो कमजोर हुन्छ होला होइन?
कमजोरी भन्दा पनि त्यो त कस्तो बोरा जस्तै साह्रो हुँदो रहेछ त्यो त। त्यो त हामीले बुन्न सक्दैन हातले, त्यो हातहरू सबै काट्छ। यो त कमालो हुन्छ धागो नै, यसरी हातले यसरी चुटाउन सक्ने।
जुट हो जुट,
यो त जुटको धागो होइन यो, खोइ यो नाम चाहिँ बिर्सेँ मैले, तर यो जुटको धागो
ए चुटिहाल्छ है। त्यो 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 चाहिँ नाइनुलको हुन्छ कि होइन त्यो?
नाइलोनको जस्तै हुँदो रहेछ त्यो त। त्यसले बुन्यो भन्दा हात त सबै काट्छ नि त्यस्तो त।
हो त्यसलाई चाहिँ के भन्छ त्यो लामो लामो के भन्नु हो?
घिप्से हजुर
घिप्से नेपालीमै हो कि तपाईँहरूको ल्याङ्ग्वेजमा हो?
होइन, सबैको ल्याङ्ग्वेजमा त्यही हो। पहिला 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 सुरुमा टिप्टेनहरूले बनाउँदाखेरि नै त्यो यो घिप्सी, ठो, पन्जा, छुरी यिनीहरूको नाम दिएको अरे।
हो घिप्से भन्छ यसलाई। ए यसलाई के?
अहिले पनि त्यस्तै भन्छ, यसलाई ठो भन्छ, यसलाई पन्जा, यसलाई छुरी, अनि कैँची आउँछ, कैँची
ठो, पन्जा, छुरी, कैँची त कैँची भइहाल्यो होइन।
काट्नु।
कडा
त्यो ढुङ्गा चाहिँ किन नहाल्नु भएको हजुरले?
यो यो नक्सा आएर आउँछ होला।
त्यो त ऊ आल्जा, त्यसलाई नक्सालाई आल्जा,
हजुर
ए त्यो फलामको पनि चाहियो है, नभएर हुँदैन।
कुन चाहिँ
यो अडाउने होला कि?
यो त चाहियो।
त्यो त नभए
महिलाले मात्रै हो बुन्ने यो चाहिँ, पुरुषले बुन्दैन?
कुन छ पुरुषले नि
बुन्नुहुन्छ?
तर बेरोजगार मान्छेलाई, तर यसको फ्याक्ट्री कुनै ठाउँमा खोल्यो भने यो मस्त चल्छ।
यहीँ चल्छ दाइ।
यहाँ नि खोलेको छ,
हो?
खोले के दुइटा छ अरे यहाँनिर,
दुइटा छ यहाँ नि।
ए
त्यहीबाट लिएर बुझ्छ कि हामीले।
मलाई यो चाहिँ मन पर्यो। काठमाडौँमा यत्रा बेरोजगार छन्,
दुइटा छ अरे कि फ्याक्ट्री यहाँ पनि यहीँ छ अरे,
मेरो
फ्याक्ट्री चाहिँ हेर्न जानु पायो भने त।
उहाँ माथि याङ्लाकोट चौर छ त, तपाईँहरू याङ्लाकोट पुग्यो त्यहाँ माथि, त्यहाँ चौरको छेउमै छ, यस्तो गलैँचाहरू राखेको छ।
फ्याक्ट्रीमा चाहिँ गर्ने के त्यही गएन हामी। ए त्यहाँ फिनिसिङ गर्ने हो त्यहाँ चाहिँ?
त्यहाँ पुगेर आउँछ ल।
फिनिसिङ होइन, त्यहाँ नि यस्तो हामीले सकाउने अनि के अरे लाने हो कि धागो ल्याउने उताबाट, अनि हामीलाई यहाँ अर्डर दिने, अनि हामीले लिएर बुनेपछि धागो सक्यो फेरि जाने,
बनाउने के यस्तै
ए कुरो बुझ्यो बुझ्यो।
ल्याउने हामी, फेरि उहाँहरूले काठमाडौँ पुऱ्याउनुहुन्छ।
होइन त्यो खास उद्योग त यो हो नि त। त्यसो भएपछि उसले त कलेक्सन गर्ने उता पठाउने मात्रै रहेछ
यो कसले हो उसले कलेक्सन, उसले चाहिँ धागो ल्याइदियो गाउँमा चाहिँ हो, मध्यस्थकर्ता ऊ भयो कि।
त्यो मध्यस्थकर्ता हो क्या त्यो।
अनि कलेक्सन चाहिँ कलेक्सन सेन्टर जस्तै यहाँ बनिसकेर उहाँहरूले त्यहाँ लगिदिनु भयो, उहाँहरूले आफ्नो पारिश्रमिक पाउनुभयो कति होइन होइन,
हो कि म त फिनिस गुड चाहिँ निकाल्छु कि सोचिरहेको थिएँ कि, त्यो त हुने रहन्छ नि त। अनि काठमाडौँ पुग्न पऱ्यो, काठमाडौँले सबै काँडसाँड गर्छ होला होइन?
त्यहाँ काठमाडौँ लगेर फिनिसिङ निकाल्छ कि यिनीहरूले।
त्यसो भए बल्ल।
यो धुन्छ, यो सबै धुन्छ नि, यो चिल्लो हुन्छ यो त
कमालो बनाएर त्यो अहिले त यस्तो छ नि त, यो माथि बसेर चिलाउँछ नि, यो त पुरै योहरू कटिङ गरेर पुरै कमालो बनाएर
हो, यो त खस्रो छ, यो हो, यो कटिङ गरेर यो तपाईँको भुवा पनि यो पातलो हुन्छ, मिसिनले काट्छ यो फेरि।
अनि यो सबै मिसिनले गरेर राम्रो बनाएर
मिसिनमा यसरी हाल्छ कि, जस्तै पेल्ने मिसिन हुन्छ होइन, हो त्यसो गर्छ। अनि यो पानी पनि त्यही मिसिनबाटै आउँछ है, अनि सुकाउने पनि त्यही हुन्छ कि मिसिन, जस्तै हामी कपडा धुन्छौँ नि वासिङ मिसिनमा, हो सेम त्यही हो कि यो गर्ने।
हजुर
यो चेप्ने हुन्छ पुरै, मैले देखाएको छु कि यो मिसिन स्याट्ट यस्तामा जान्छ, अनि माथिबाट
बिग्रियो भने चाहिँ के हुन्छ त? अनि तपाईँले बेहोर्नुपर्छ त्यसको
बिग्रियो भने पैसा आउँदैन।
पैसो आएन।
अनि कुनै कुनैले त धागोको पैसा तिर्न आउँछ।
धागोको पैसा त।
नत्र कुनैले त कुनै राम्रो छ भने त अब बिग्रिहाल्यो भनेर उनीहरूले त्यो उनीहरू आफै ओछ्याउँछन्।
चेन्ज गर्न मिल्दैन बिग्रियो भनेपछि?
मिल्दैन, सबै बिग्रियो भने त मिल्दैन, एउटा दुईवटा बिग्रियो भने मिल्न के अरे बनाउन मिल्छ, सिलाउन मिल्छ।
एक दुईवटा धागो एक दुईवटा धागो बिग्रियो भने त्यति ऊ पनि हुँदैन कि, त्यति खासै त्यो देख्दैन,
देखिँदैन होला त्यो त एक दुईवटा त।
धेरै यो छेउहरू सबै कट्टाङ कुट्टिङ गऱ्यो भने चाहिँ हुँदैन, सिधा भएन भने, नत्र यता बिचको धागो एउटा दुईवटा बिग्रियो भने त्यो सिलाउन मिल्छ, त्यो सियोले सिलाउन मिल्छ।
केही फरक पर्दैन कि। त्यसरी खोल्ने हो, तल लगेर ठ्याक्कै त्यहाँ
त्यो काट्ने फेरि है, त्यो के अलिकति निक्ल्यो नि त, त्यो चाहिँ के गर्नलाई?
पछि काट्ने हो।
त्यो पछि गर्ने हो।
ए,
तिम्रो चाहिँ त्यसलाई छोप्नु।
यो साँघुरो भएन हजुरलाई यो बुन्दाखेरि?
यो होइन, यति ठिकै हुन्छ।
ए, यसरी काट्ने होइन, बुट्टा निक्लिहाल्यो नि ट्याक्क।
यसरी
कस्तो राम्रो गलैँचा।
पुग्यो।
कति गर्छ मार्छ मलाई कति पायो भने।